नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, गृहमन्त्री जनार्दन शर्मा र आपूर्ति मन्त्री शिवकुमार मण्डल सहित सप्तरी पुग्नु भएको छ। बाढीले सबैभन्दा बढी क्षति पुर्याएको सप्तरीवासीको अवस्था, उद्धार कार्य, राहत वितरण लगायतबारे जानकारी लिन अध्यक्ष दाहाल पार्टीका दुई मन्त्री सहित सप्तरी पुग्नु भएको हो। राजविराजसम्म हेलिकप्टरमा गएका दाहालले हनुमान नगर कन्काई नगरपालिका 12का बाढी पीडित मुसहर समुदायलाई राहत वितरण गर्नुभएको छ। राहत वितरण सकिएपछि सरकारले पुनर्स्थापनाको काम सुरु गर्ने सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रतिबद्धता थियो। सप्तरीमा 70 परिवार मुसहर छन्। दाहाल सहितका नेताहरूले खाँडो खोलामा बाँध बाँध्ने क्रममा बेपत्ता भएका राजविराज 15का डोमी यादवको परिवारलाई पनि भेट गरेका छन्। बाँकेको नरैनापुर गाउँपालिका 6 गंगापुर कुदेर बेटुवा गाउँस्थित सिंगैया नालामा डुबेर आमा छोरीको मृत्यु भएको छ। बेपत्ता भएकी अर्का एक छोरीको खोजी भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक वीरबहादुर थापाका अनुसार सिंगैया नालामा तर्ने क्रममा रामदुलारी यादव, 8 वर्षीय छोरी सुनिता र 3 वर्षीय छोरी अञ्जली हिजो साँझ बेपत्ता भएका थिए। आमा रामदुलारी र सुनिताको शव आज भेटिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लामो समय अनसनमा बस्दा स्वास्थ्य अवस्था बिग्रिएपछि आईसीयूमा भर्ना गरिएका डाक्टर गोविन्द केसीको मुटुको चालमा समस्या देखा परेको छ। मुलुकको पछिल्लो प्राकृतिक विपत्तिका कारण 23 दिन लामो अनसन हिजो स्थगित गरेका केसीको शरीरमा इलेक्ट्रोलाइटको मात्रा अत्यन्तै कम रहेको डाक्टर सुमन सापकोटाले जानकारी दिनुभयो। रक्तचाप अत्यन्त कम रहेको तथा छाती दुख्ने समस्या समेत देखा परेको उहाँका सहयोगी डाक्टर सापकोटाको भनाइ छ। उहाँलाई केही दिन चाहिँ आईसीयूमा राखेर उपचार गर्नुपर्ने उपचारमा संलग्न चिकित्सकले बताएका छन्। चिकित्सा शिक्षा र सेवा सुधारका लागि 11 पटक अनसन बसेका डाक्टर केसीको अनसन 23 दिनसम्म लम्बिँदा समेत माग सम्बोधनमा सरकारवाला निकायले चासो दिएका थिएनन्। निर्वाचन आयोगले मतदाता नामावली संकलनका लागि 3 दिनको समय थप गरेको छ। साउन 1 गतेबाट जिल्ला सदरमुकामस्थित निर्वाचन आयोगको कार्यालयबाट नामावली संकलनको काम थालेको आयोगले साउन 15 गतेदेखि हरेक स्थानीय तहबाट नामावली संकलनको काम सुरु गरेको थियो। आजसम्म नामावली संकलन गर्ने जनाएको आयोगले मुलुकको पछिल्लो परिस्थिति र सरकारको आग्रह अनुसार 3 दिन थप गरेको आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले बताउनुभयो। आयोगले भाद्र 1, 2 र 3 गते पनि साबिककै स्थानबाट मतदाता नामावली संकलनको काम गर्ने अर्यालले बताउनुभयो। आसन्न संघ र प्रदेशसभाको निर्वाचनलाई लक्षित गर्दै आयोगले मतदाता नामावली संकलन गरेको हो। हवस् त, यिनै प्रसंगसँगै दिउँसो 2 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।